भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
दाइले आफ्नो कुराहरू राख्नुभन्दा अगाडि म थोरै हाम्रो सेड्युलमै भएको कार्यक्रम उहाँले थोरै यो अहिले सुन्दै जाँदा त यो धेरै चिज रहेछ भन्ने लाग्यो दुईजना विद्वानहरूको कुरा सुन्दाखेरि। र जसरी अब भानुभक्तले पनि त्यस्तो धेरै लेखेका त होइन, पछि बौद्ध शिक्षा के के भनेर लेख्या, त्यही पनि त्यो आइमाईहरूमाथि यति ठुलो विभेद होइन, अब त्यो त मलाई जिन्दगी मनै परेन, त्यो महिलाले मात्रै शिक्षा लिनुपर्छ भन्ने हुँदैन होइन। अब यत्रो शास्त्र, यसलाई त मैले शास्त्र नै भन्छु कि होइन, यति धेरै चिजहरू यसमा रहेछ। र यो विशेष दिनमा मलाई यहाँ बस्दा बस्दै र हाम्रो थोरै सल्लाहमा पनि के लाग्यो भनेदेखि अब अर्को सालको कार्यक्रम गर्दाखेरि कम्तीमा पनि हामीले एउटा पुरस्कार चाहिँ यो क्षेत्रमा काम गर्नेहरूका लागि त्यस्तो एउटा नियमित खालको चाहिँ पुरस्कार वितरण भएको चाहिँ त्यति देखिएन होइन। एउटा पुरस्कार चाहिँ स्थापना, एउटा कोष चाहिँ स्थापना गर्ने म चाहिँ यहाँहरूसँग प्रस्ताव राख्दछु। र बहुभाषिक रेडियो नेटवर्क रेडियो हिमालयको तर्फबाट 50,000 रुपियाँ चाहिँ त्यो पुरस्कार कोषमा हामी राखिदिने घोषणा गर्छौँ। र यहाँहरूले पनि आफ्नो ठाउँबाट र पुरस्कार चाहिँ अध्ययनको क्षेत्रमा, काव्यको क्षेत्रमा होइन, र अनि त्यसपछि कलाको क्षेत्रमा लागेका साधकहरूलाई चाहिँ दिने गरी 3वटा पुरस्कारहरू चाहिँ अर्को साल हामीले वितरण गर्ने प्रतिबद्धता जाहेर गरौँ। र त्यो पुरस्कार अहिले मसँग 10,000 छ भन्दैमा अथवा कसैको सनद चढेर 20,000 दिँदैमा त्यो चाहिँ सकिन्छ। त्यसलाई कोषै बनाएर एउटा चाहिँ $5,000 जतिको एउटा कोष बनाएर हामीले राखिदियौँ भने त्यसको ब्याजबाट पुरस्कार भनेको सिस्नो पानी नेपालको जम्मा 1 रुपियाँको पुरस्कार त हो, तर त्यसको कति ठुलो इज्जत छ। लेख्नेलाई पनि लेखौँ लेखौँ लाग्ने, गरिसकेकाहरूलाई पनि जीवनमा मैले बुढीले कराएको छ, छोराछोरीको एउटा गुनासो छ, तर समाजले चाहिँ मलाई त कम्तीमा दियो एउटा भन्ने हुने। त्यसले गर्दा कलाको क्षेत्रमा, वाङ्मयको क्षेत्रमा र अध्ययनको क्षेत्रमा लागेका तामाङ समुदायका 3जना चाहिँ स्रष्टाहरूलाई पुरस्कार दिने गरी हाम्रो बहुभाषिक रेडियो नेटवर्कको तर्फबाट म यो घोषणा गर्दछु। र यहाँहरूको तर्फबाट पनि त्यसमा थपिँदै गयो भने त्यो पुरस्कार कसरी दिने, कस्तो संयन्त्र बनाउने, हामी यति सानो कार्यक्रम गर्दा त यसरी एउटा संयन्त्र बनाएर गर्न रुचाउँछौँ भने त्यो त धेरै ठुलो विषय हो। त्यसले गर्दा सबै अट्ने गरी, सबैको अपनत्व महसुस हुने गरी 3वटा बडी बनाउने, एउटा बोर्ड अफ ट्रस्टी बनाउने जसमा त्यो कोषमा पैसा राख्नेहरूको एउटा ट्रस्टी हुन्छ, एउटा पुरस्कार छनौट समिति हुन्छ र एउटा कार्यान्वयन समिति। कार्यान्वयन समितिले पुरस्कार बाँड्छ होइन, छनौट समितिले छानेर बोर्ड अफ ट्रस्टीलाई सिफारिस गर्छ, उसको सिफारिस अनुमोदन बोर्ड अफ ट्रस्टीले गरेर अनि कार्यान्वयन गर्ने संस्थाहरूले चाहिँ त्यसलाई बाँड्ने काम गर्छ। त्यसरी इन्डिपेन्डेन्ट 3वटा संस्था होइन, बोर्ड अफ ट्रस्टीले छनौट समितिले हस्तक्षेप गर्न नपाउने होइन, बोर्ड अफ ट्रस्टी होइन, बोर्ड अफ ट्रस्टी माथि अर्कोले हस्तक्षेप गर्न नपाउने गरी त्यस्तो एउटा संयन्त्र बनाएर यो गरौँ। र यो काम गर्न पाउँदा बहुभाषिक रेडियो नेटवर्क रेडियो हिमालय एकदम गर्वको अनुभूति मैले गरेको छु। यति कुरा राख्छु। र रेडियो हिमालय.com हिमालय फाउन्डेसनद्वारा सञ्चालित रेडियो हो र यसको संसारभर 105जना बोर्ड अफ ट्रस्टिज मेम्बरहरू हुनुहुन्छ र हाम्रो बोर्ड अफ ट्रस्टिज मेम्बर मध्येकै एकजना निमा पाखरिन दाई यहाँ आउनु भएको छ र संयोगवश हामीले त्यो प्रमाणपत्र पनि उहाँलाई दिन पाएका थिएनौँ र अहिले नेपाल आउनुभएको मौका पारेर त्यो प्रमाणपत्र हस्तान्तरण गर्छौँ। अनि दाईको चाहिँ मन्तव्य राख्दछु। दाईलाई यो अब यसपछि दाईको मन्तव्य।
आजको यस कार्यक्रमका आदरणीय व्यक्तित्व दाजु डाक्टर मुक्ता सिंह लामाज्यू, त्यस्तै गरी मेमे लामा टी ग्याल्छेनज्यू, त्यस्तै गरी बहुभाषी रेडियो नेटवर्कका सञ्चालकज्यू र यहाँ जति पनि उपस्थित हुनुभएका आफ्नो क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरूलाई संस्थाहरूको प्रमुख भूमिका निर्वाह गर्दै आउनुभएका जति पनि यहाँ आफ्नो म कतिजनालाई व्यक्तिगत हिसाबले यहाँको कामबाट चिन्दछु, कति कति यहाँहरूलाई चाहिँ म आफ्नो काम र नामबाट चिन्दछु, तर आज यहाँहरूको सामु यसरी आएर आफ्नो केही भनाइहरू राख्न पाउँदाखेरि मलाई अत्यन्तै खुसी लागेको छ र म अत्यन्तै खुसी छु। हिजो फोनमा उहाँसँग मेरो कुराकानी भएको थियो। उहाँले यो रेडियो हिमालय नेटवर्कको आजीवन सदस्यता लिन आउनुहोला भन्ने सन्दर्भमा नै अनि उहाँले अलिकति यो हाम्रो लेखक सन्तवीर लामाज्यूको 121औँ जन्म जयन्ती मनाउने कार्यक्रम पनि छ, त्यसमा के अरे बस्दा पनि राम्रो हुन्छ भन्नुभयो। त्यसपछि कुरा गर्दै जाँदाखेरि पुरस्कारको कुरा पनि उठ्यो। मलाई चाहिँ निकै राम्रो लाग्यो त्यो कुरा चाहिँ। म अहिले प्रवासमा बस्छु, प्रवासमा बस्ने क्रममा म एकदमै रेडियो सुन्छु। रेडियो सुन्दाखेरि हाम्रो मगर समुदायको सन्जोग लाखो मगरले एउटा रेडियोमा इन्टरभ्यू दिँदै हुनुहुन्थ्यो। त्यहाँ दिनुहुँदाखेरि उहाँले त्यो मगर भाषा र साहित्य र संस्कारको लागि थुप्रै कामहरू चाहिँ उहाँहरूले त्यो विदेशमा रहनेहरूलाई पनि विशेष गरी विभिन्न पुरस्कारहरूद्वारा चाहिँ यो अगाडि बढ्नको लागि प्रेरित गर्नको लागि गर्दाखेरि मलाई लाग्थ्यो कहिले कहिले हाम्रो तामाङ समुदायमा पनि त्यस्तो खालको पुरस्कारहरू भए निकै राम्रो हुन्थ्यो होला भनेर। त्यसै सन्दर्भमा अस्ति एउटा पोस्टिङ पनि मैले हेरेको थिएँ, अमृत दाईले हामीले लेखेकै छैन, सबैले लेख्नुपर्छ, लेख्न सबैजना अगाडि गर्नुपर्छ, हामीले जति बढीभन्दा बढी हामीले चाहिँ लेखकीयहरू आउनुपर्छ भन्ने सन्दर्भ पनि त्यहाँ म जोडिन चाहन्छु। अनि यसो गर्दाखेरि त्यो पुरस्कार जुन चाहिँ अवधारणा बनाउनु भयो, उहाँले बताउनु भयो मलाई निकै राम्रो, यो चाहिँ निकै सराहनीय कार्य हो भन्ने लाग्यो। मेरो एउटा मान्यता चाहिँ के छ भन्दाखेरि म नर्मली के विश्वास राख्छु भन्दाखेरि कि केही कामहरू आफ्नो समुदायको लागि आफै अगाडि सरेर गर्नुपर्छ कि पछाडि बसेर सहयोग गर्नुपर्छ। जो गर्ने हुनुहुन्छ उहाँलाई सहयोग गर्नुपर्छ र म त्यो सहयोग गर्ने पछाडि बसेर सहयोग गर्ने मध्येमा पर्छु, चाहे त्यो जसले जसुकैले गरेको होस्, त्यो हाम्रो समुदायलाई त्यसले बेनिफिट गर्नुपर्छ, त्यो हाम्रो समुदायलाई चाहिँ त्यसले चाहिँ के अरे अगाडि बढ्नलाई प्रेरित गर्नुपर्छ। त्यसो हुँदा बुद्धिजीसँगको मेरो निकै लामो भनौँ न कार्य भइराखेको हो। उहाँ रेडियो के अरे एचबिसीमा हुँदाखेरिदेखि नै मेरो चिनजान हो। पछि निकै लामो समयसम्म म बाहिरतिर बस्दाखेरि एक्कासी मैले एक दिन चाहिँ रेडियो हिमालय सुन्ने मौका पाएँ। अत्यन्तै मजा लाग्यो। किन भन्दाखेरि निकै स्वतन्त्र हिसाबले उहाँले रेडियो चलाउनु खोज्नु भएको थियो। कुनै पार्टी, कुनै के अरे कसैको अथवा कुनै पार्टी विशेष, राजनीति विशेषको नरहिकन प्रवासमा बस्ने, हामी जस्तो प्रवासमा बस्ने नेपालीहरूको लागि देशसँग कसरी जोड्ने भन्ने सन्दर्भमा उहाँले रेडियो चलाउँदाखेरि मलाई निकै राम्रो लाग्यो। म आफैले उहाँलाई सम्पर्क गरेँ, उहाँले एकदम खुसी भएर भन्नुभयो। अनि त्यसपछि के छ त मैले कसरी गर्नुपर्छ भनेर मैले आफैले सोद्धाखेरि तपाईँ खालि यसको आजीवन सदस्य त बन्नुहोस् भन्नुभयो। म त्यो बनेँ। आज त्यसको लागि त्यो पनि मैले चाहिँ भनौँ न एउटा प्रमाणको रूपमा पनि मैले यो पनि पाएको छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। र त्यसै गरी अब फेरि पुरस्कारको गर्दाखेरि चाहिँ अनि मैले सोधेँ उहाँलाई कसरी गर्नु भएको छ त भन्दाखेरि यो एकदम हो, हामी त्यहीँ छलफल गर्छौँ भन्दाखेरि म के सहयोग गर्न सक्छु भने मेरो त सोध्ने बानी त्यही हो, जसले उ गरे पनि एकदमै भनौँ न मलाई म भनौँ न एकदम सोध्न चाहन्छु। अनि सोधेँ, सोद्धाखेरि होइन हामी अब 8-10 जना चाहिँ ट्रस्टीहरू बनाउँछौँ, त्यो ट्रस्टीहरू मध्येमा तपाईँ पनि एउटा बन्न सक्नुहुन्छ, तपाईँलाई यदि मन पऱ्यो भने भन्ने कुरा गर्दाखेरि मलाई एकदम मनभित्रबाट यो एकदम राम्रो कार्य हो भन्ने लाग्यो र मैले हुन्छ लु म एउटा ट्रस्टी मध्येको एउटा बन्छु र केही साथीहरूसँग पनि कुरा गर्छु भन्ने भएँ। अघि मैले अलिक मलाई अगाडि बोल्न अनुरोध गर्दाखेरि म अलिकति आत्मज्ञ कारण पनि त्यही हो, किनकि त्यो मैले बोल्ने कि नबोल्ने भन्ने भयो, किनभने त्यो कुरा त यहाँ छलफलमा ल्याएको थिएन अनि हिजो कार्यक्रम त अर्को हिसाबले गर्ने भन्ने थियो भन्दाखेरि अनि मैले आफू त अब भनौँ न आफैले म बन्छु, जे जति हुन्छ म बन्छु, तर राम्ररी सञ्चालन गर्नुपर्छ, त्यसले चाहिँ भनौँ न हाम्रो समाजलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा हुँदाखेरि अनि मैले दुईजना साथीहरूसँग, जम्मा दुईजना साथीहरूसँग कुरा गरेको छु यस सन्दर्भमा, किनभने उहाँले एउटा अक्षय कोष बनाउनुपर्छ दाइ, अनि त्यसको ब्याजले चाहिँ के अरे हामी चाहिँ पुरस्कार दिन्छौँ, त्यसलाई निरन्तरता जानुपर्छ भन्ने कुरा गर्दाखेरि मलाई राम्रो लाग्यो। अनि त्यसपछि मैले दुईजना साथी उता अमेरिकामै बस्ने दुईजना साथीहरूसँग हिजो मैले फोनमा कुरा गर्दै दुवैजनाले अत्यन्तै राम्रो काम र यो चाहिँ हाम्रो नाम पनि राखिदिनुहोस्, त्यहाँ हामी पनि गर्छौँ भन्दाखेरि अरू दुईजना साथीहरू पनि यसमा समावेश हुनुभएको छ। एउटा चाहिँ उता क्यालिफोर्नियामा बस्नुहुन्छ सोनाम मोक्तान, यहाँ बुद्ध ट्रान्सपोर्ट चलाउनुहुन्थ्यो, अहिले अमेरिका बस्नुहुन्छ। उहाँले मैले सुन्न साथै हे यो त कति राम्रो काम हो, धेरै अगाडि गर्नु पर्थ्यो, मलाई त एकदम खुसी लाग्यो, लु मैले जे जति जे गर्नुपर्छ तपाईँले त्यहाँ चाहिँ गरिदिनुहोस् भन्नुभएको छ। अर्को चाहिँ न्युयोर्कमा बस्नुहुन्छ हाम्रो छेमाङ तामाङ, उहाँले पनि एकदम मैले एकचोटि यसरी यस्तो यस्तो हुँदैछ है मात्रै भनेको, मैले के गर्नुपर्छ भने चाहिँ मैले त्यहाँ एउटा एक किसिमको ट्रस्टी जस्तो अवधारणा आएको छ 8-10 जनाको। त्यसमध्येमा अब भनौँ न त्यो उहाँले अघि भन्नुभएको जस्तै $5000 जतिको हामीले बनायो भने राम्रो हुन्छ भन्दाखेरि, अनि त्यसमा चाहिँ के अरे उहाँले पनि मेरो भागमा जे जति पर्छ म एउटा मेरो पनि नाम राखिदिनुहोस्, नाम गरिदिनुहोस् भन्नुभएको छ। त्यसो गर्दाखेरि अहिले अमेरिकाबाट 3 जना छ र यो बढ्ने क्रम पक्कै पनि हुन्छ होला। के अरे हाम्रो डालसबाट अब सूर्य भाइ पनि एकदम आइपुग्नु भएको छ। हिजो मात्रै उहाँ उता के अरे कता कता घुमेर फर्किनु भएको थियो, आज एकचोटि आइदिनुहोस् न भनौँ न, उसमा यसो चिनजान पनि हुन्छ सबैसँग भन्दा उहाँ आइदिनु भएको छ, धन्यवाद धेरै धेरै। र मलाई एकदम खुसी के लागेको छ भने यहाँहरूसँग एकदम कतिसँग म अघि पनि भनिसकेँ, म नाम र यहाँहरूको कामसँग परिचित हो, तर आज यसरी प्रत्यक्षीकरण गरेर चाहिँ सबैसँग चिनजान हुन पाउँदाखेरि अत्यन्तै खुसी भएको छ। मलाई किसिमले अघि यहाँ के अरे अगाडि बोलाउनु भयो उहाँहरूले, मलाई अलिक असजिलो पनि लाग्यो। आदरणीय दाइसँग म यसरी सँगै गर्दाखेरि मलाई किसिमको कस्तो कस्तो पनि फिल भइरहेको थियो। म जहिले पनि पछाडि बसेर अलिकति ल अगाडि बढ्नुपर्छ भने घचघच्याउने मान्छे, तर एकदम मलाई गौरव पनि लागेको छ दाइसँग यसरी भनौँ गर्न पाउँदाखेरि। यहाँहरू सबैलाई एकदमै हार्दिक धन्यवाद भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।